नेपाल प्रहरीको डिएसपी हुँ भन्दै आपराधिक गतिविधि गर्दै आएका भक्तपुर बालकोटका 35 वर्षीय अनिल थापा पक्राउ परेका छन्। काठमाडौँको दरबार मार्ग र ठमेल क्षेत्रको होटल रेस्टुरेन्टहरूमा बहालवाला डिएसपी हुँ भन्दै आपराधिक गतिविधि गर्दै आएका थापालाई महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले कमलादी स्थित तिरुपति होटलबाट पक्राउ गरेको हो। डिएसपी हुँ भन्दै होटल तथा रेस्टुरेन्टमा खाएको खानाको समेत पैसा नतिर्ने र महिलामाथि दुर्व्यवहार समेत गर्दै आएको विशेष सूचनाको आधारमा उनलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको परिसरका प्रवक्ता प्रहरी नायब उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिनुभयो।
म सक्कली डिएसपी नेपाल प्रहरीको बहालवाला डिएसपी जो प्रहरी प्रधान कार्यालय हेडक्वार्टरमा कार्यरत हुनुहुन्छ, उहाँको नाम लिएर म सक्कली डिएसपी हुँ भनेर ठमेल एरियाहरूमा, दरबारमार्ग एरियाहरूमा धाक धम्की दिँदै हिँड्ने अनि त्यसपछि खाएको नतिर्ने अनि बलजबस्ती गर्ने, दुर्व्यवहारहरू गर्ने र चाहिँ कमलादी स्थित एउटा होटेलमा विगत 14 दिनदेखि म नेपाल प्रहरीको चाहिँ डिएसपी फलानु हुँ भनेर उहाँको भिजिटिङ कार्ड चाहिँ देखाएर राखेर भिजिटिङ कार्ड प्रयोग गरेर उहाँले अमानवीय व्यवहारहरू त्यहाँ दुर्व्यवहारहरू पनि गर्दै आएको भन्ने कुराहरू हामी कहाँ सूचना आयो। अनि त्यसपछि तत्कालै हामी हिजो बेलुका 11 बजे हाम्रो यहाँबाट हामी खट्यौँ। त खटिएर चाहिँ कमलादी स्थित होटेलमा गएर उहाँ 203 नम्बरको कोठामा बस्नुभएको रहेछ। उहाँलाई हामीले तत्काल पक्राउ गरेर सोधपुछ गर्दाखेरि उहाँ भक्तपुर बालकोट निवासी अनिल थापा, वर्ष 35को अनिल थापा भन्ने खुल्न आएको छ। उहाँले चाहिँ लामो समयदेखि म नेपाल प्रहरीको बहालवाला डिएसपी हुँ भनेर चाहिँ यस्ता चाहिँ आपराधिक कामहरू गर्दै आउनुभएको भन्ने कुराहरू चाहिँ खुलेको छ।
पक्राउ परेका थापा लामो समयदेखि आपराधिक गतिविधिमा संलग्न रहेको पनि प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। प्रहरी नायब परीक्षक बोगटीले उनलाई डिएसपी हुँ भन्दै कृत्य गरेको अभियोगमा कारवाही प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो।